नमस्ते, यहाँहरूलाई मेरो यो च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामी अब फिनोल्स च्याप्टर अन्तर्गतका ओल्ड is गोल्डबाट पास्ट क्वेसनहरू चाहिँ डिस्कस गर्नेछौँ। यसमा चाहिँ वानमा सोधेको छ, "Give an example of each of the following reaction" भनेर कपलिङ रियाक्सन सोधिरहेछ। कपलिङ रियाक्सन भनेको चाहिँ कस्तो रियाक्सन हो भनेदेखि, जस्तै यसले चाहिँ बेन्जिन डाइजोनियम क्लोराइड, अर्थात् सर्टमा हामीले चाहिँ बिडिसी पनि भन्न सक्छौँ, यसले चाहिँ है फिनोलसँग कपलिङ गर्छ क्या यसरी। यसलाई चाहिन्छ अनि हाम्रो बेसिक मिडियम, जसको पिएच चाहिँ नियरली 9देखि 10सम्म हुनु पर्यो, होइन? र यहाँबाट चाहिँ बन्छ एउटा यस्तो कम्पाउन्ड, होइन? यहाँबाट चाहिँ यो सिएल र यो एच एलिमिनेट हुन्छ र यहाँ भएको दुईवटा बेन्जिनको चाहिँ कपलिङ हुने हुनाले यसलाई चाहिँ कपलिङ रियाक्सन भनेको हो। ल, साइड प्रोडक्ट बन्छ एचसिएल। अनि यसको कम्पाउन्डको नाम चाहिँ हाम्रो के हो त भन्दा पीहाइड्रोक्जी एजोबेन्जिन। हाम्रो यो जुन यो नाइट्रोजन नाइट्रोजनको लिङ्केज छ नि, यसलाई चाहिँ एजो लिङ्क पनि भन्छ, होइन? एजो लिङ्केज पनि भन्छ है। अनि यो चाहिँ हाम्रो हुन्छ अरेन्ज अर्थात् रेड कलरको, अरेन्ज रेड कलर डाई हुन्छ है त। अनि बीमा भनेको छ, "Choose correct reagent A, B and C in the above reaction sequence. How would you convert C6H6 into C6H5N2Cl?" यो भनेको चाहिँ एबिडिसी हो है, बेन्जिन डाइजोनियम क्लोराइड, होइन त? अब त्यसो भएदेखि यहाँनिर हाम्रो चाहिँ के छ त भन्दाखेरि C6H5OH भनेको हाम्रो के हो त? फिनोल हो। यसलाई चाहिँ हामीले जिङ्क डस्टसँग राखेर हिट गरिदियौँ भनेदेखि यहाँबाट हाम्रो आउँछ के त? बेन्जिन आउँछ है। अब यो बेन्जिनबाट चाहिँ मिथाइल बेन्जिन बनेको छ भनेपछि हामीले यहाँ राख्नुपर्छ, CH3Clसँग AlCl3 राखिदियौँ भनेदेखि यहाँबाट अब हाम्रो चाहिँ के हुन्छ त? यो फ्राइडल क्राफ्ट अल्काइलेसन हुन्छ र बन्छ मिथाइल बेन्जिन है, मिथाइल बेन्जिन है त। अनि यो चाहिँ के हो त हाम्रो फेरि? बेन्जिन। यो हाम्रो के हो? फिनोल। अब यो मिथाइल बेन्जिनलाई फेरि केमा कन्भर्ट गरेको छ त भन्दाखेरि हाम्रो चाहिँ यो बेन्जल्डिहाइडमा कन्भर्ट गरेको छ। यो सिएचओ आयो नि त, होइन? बेन्जल्डिहाइड भन्छौँ यसलाई, बेन्जल्डिहाइड हो। अब यो बेन्जल्डिहाइडमा कन्भर्ट गर्ने भनेको चाहिँ सेरियमको अक्साइड इन एसिडिक मिडियममा हो। त्यसो भएदेखि अब हामीलाई ए भनेको zinc dust in heating medium रहेछ, अनि त्यहाँबाट चाहिँ बी भनेको CHCl3 र AlCl3 रहेछ। त्यसै गरी एसिडिक मिडियममा सेरियम अक्साइड भनेको चाहिँ के रहेछ त? सी रहेछ हो। अब यसमा चाहिँ बेन्जिनलाई बेन्जिन डाइजोनियम क्लोराइडमा कन्भर्ट गर्नु भनेको छ। अब यो बेन्जिन डाइजोनियम क्लोराइड फेरि कहाँबाट आउँछ त भन्दाखेरि यो एनिलिनलाई चाहिँ हामीले NaNO2 र HClसँग राखेर हिट गऱ्यौँ भनेदेखि यहाँबाट चाहिँ के आउँछ त हाम्रो यो बिडिसी आउँछ, होइन? Benzene diazonium chloride. त्यसो भए त बेन्जिनलाई हामी एनिलिनसम्म पुर्याउने चेष्टा गरौँ। ल, त्यसको लागि पहिला मैले यो बेन्जिनलाई नाइट्रेसन गरिदिन्छु कङ्क HNO3 र कङ्क H2SO4सँग है त। यसो गऱ्यो भने यहाँबाट के आउँछ त? पहिला हाम्रो बन्छ नाइट्रोबेन्जिन है। यो हाम्रो बेन्जिन, यो चाहिँ हाम्रो के हो त? नाइट्रोबेन्जिन। अब यो नाइट्रोबेन्जिनलाई मैले चाहिँ एसिडिक मिडियममा टिनको प्रेजेन्समा रिड्युस गरिदिएँ भनेदेखि यहाँबाट आउँछ हाम्रो एनिलिन हो। अब यो एनिलिनलाई सोडियम नाइट्राइट र HClसँग, त्यो पनि कोल्ड कन्डिसनमा 0देखि 5 डिग्री सेल्सियससम्म राखेर रियाक्ट गराउने हो भने यहाँबाट चाहिँ हाम्रो आउँछ के त? बेन्जिन डाइजोनियम क्लोराइड, जसलाई चाहिँ सर्ट फर्ममा बिडिसी भन्दा पनि भयो। अनि यहाँनिर अब 3 नम्बरमा सोधेको छ, "Give proper reason phenol is more acidic than aliphatic alcohol." अब हाम्रो चाहिँ यो फिनोलको कुरा गर्ने हो भने चाहिँ के हुन्छ भनेदेखि यसरी फिनोलले चाहिँ एउटा हाइड्रोजन आयोन लस गर्यो भने यहाँबाट के भन्छ त? फिनो अक्साइड आयोन बन्छ है। यो फिनो अक्साइड आयनको चाहिँ यसरी रेजोनेन्स स्टेबिलाइजेसन हुन्छ। यो चाहिँ हाम्रो रेजोनेन्स हाइब्रिड हो। अब हुन त यो फिनोलको पनि रेजोनेन्स त नबन्ने होइन, तर फिनोलको रेजोनेटिङ स्ट्रक्चर भन्दा यो चाहिँ फिनो अक्साइड आयनको रेजोनेटिङ स्ट्रक्चर चाहिँ मोर स्टेबल हुने भएकोले यसले चाहिँ सजिलै एच प्लसलाई चाहिँ लुज गरिदिन्छ, एच प्लस डोनेट सजिलै गरिदिन्छ in comparison to aliphatic alcohol. Aliphatic अल्कोहलको चाहिँ के हुन्छ त? नो रेजोनेटिङ स्ट्रक्चर। यिनीहरूको त्यस्तो यहाँबाट आएको अल्को अक्साइड आयनको नो रेजोनेटिङ स्ट्रक्चर, यसको चाहिँ रेजोनेटिङ स्ट्रक्चर पोसिबल छैन, होइन त?
त्यही भएर चाहिँ यही कारणले गर्दाखेरि अल्कोहलभन्दा फेनोल चाहिँ मोर एसिडिक हुन्छ। अनि अब write an example of each of the following Reimer Tiemann reaction। हामीले यो त क्लोरोफर्ममै डिस्कस गरिसकेका हौँ। अब 5 नम्बरमा हेर्दाखेरि चाहिँ हाम्रो के छ त भन्दाखेरि फ्राइडल क्राफ्ट अल्काइलेसनको इक्जाम्पल लेख्नु भनेको छ। अब फ्राइडल क्राफ्ट अल्काइलेसन चाहिँ हाम्रो बेन्जिनमा पनि हुन्छ अनि हामी चाहिँ फिनोल च्याप्टरको सल्भ गरिरहेको छौँ, त्यही भएर मैले फिनोल लेख्छु। यसलाई चाहिँ के गर्नुपर्छ त? क्लोरोमिथेन वा चाहिँ क्लोरो अल्केनसँग in presence of AlCl3 treat गर्यो भने यहाँबाट चाहिँ हाम्रो OH यो चाहिँ अर्थो अनि अर्को चाहिँ पारा पोजिसनमा आउँछ है त। अर्को चाहिँ पारा पोजिसन। ल, यो चाहिँ हाम्रो हो फ्राइडल क्राफ्ट अल्काइलेसन। अनि यहाँ what products would you obtain when phenol is treated with phthalic anhydride र अनि अर्को भनेको छ हाम्रो चाहिँ फेरिक क्लोराइड सोलुसन है। अब हाम्रो चाहिँ थालिक एनहाइड्राइडसँगको रियाक्सन हेरौँ पहिला। यो भनेको हाम्रो थालिक एनहाइड्राइड हुन्छ यस्तो, हेरौँ त। यो चाहिँ हाम्रो हो थालिक एनहाइड्राइड। अब यसमा चाहिँ हामीले के को ट्रिटमेन्ट गर्दैछौँ त? केसँग रियाक्सन गराउँदैछौँ यसलाई? फेनोलसँग। यसको एउटा हाइड्रोजन, त्यस्तै गरी अर्को एउटा फेनोल, फेनोलको दुईवटा मोलिक्युल चाहिन्छ होइन। ए यो भएपछि यसरी जान्छ, के बनेर जान्छ त? वाटर बनेर जान्छ। अनि यसको लागि चाहिने मिडियम भनेको चाहिँ हाम्रो हो एसिडिक मिडियम, त्यो पनि कङ्क H2SO4 हुनु पर्यो होइन। यस्तो हुँदाखेरि चाहिँ हाम्रो एउटा पपुलर इन्डिकेटर बन्छ है। के भन्छ त? अब त्यो डबल बोन्ड ओ हटेर त्यसको ठाउँमा के जोडिन्छ त? दुईटा बेन्जिन रिङ जोडिन्छ यसरी। ल, मैले त अलिक ठुलो बनाइदिएँ है। अनि अर्को चाहिँ यता ल हो। र यसको नाम चाहिँ के हो त? फेनोल्फथालिन हो, फेनोल्थालिन है। अनि त्यस्तै अब यो भयो आईको। अब यो सेकेन्ड नम्बरको चाहिँ केसँग ट्रिट गर्दाखेरि भनेको छ त हामीलाई? फेरिक क्लोराइडसँग। फेरिक क्लोराइडसँग हामीले चाहिँ यसलाई ट्रिट गऱ्यौँ भनेदेखि चाहिँ जस्तै 6वटा चाहिँ हाम्रो फिनोल चाहिन्छ, C6H5OH लेखेँ मैले है, रिङ लेख्न अप्ठ्यारो लाग्यो। अब FeCl3 जुन चाहिँ एक्वाइस मिडियममा छ र यस्तो गर्दाखेरि चाहिँ यहाँबाट हाम्रो जुन कम्पाउन्ड बन्छ, एउटा कम्प्लेक्स आयन बन्छ होइन, जसको नाम चाहिँ, जसको फर्मुला हुन्छ Fe C6H5O whole 6। यसको नाम हो हेक्जा फिनो अक्साइड आइरन सेकेन्ड। यो चाहिँ एउटा हुन्छ। अनि साइड प्रोडक्ट चाहिँ हाम्रो HCl plus 3H plus निस्किन्छ होइन। अनि यो चाहिँ नर्मल्ली ग्रिन, ब्लू वा भायोलेट कलरको हुन्छ है। यो त कस्तो जेक्जा जस्तो भएछ है, हेक्जा फिनो अक्साइड आइरन थर्ड है। अनि starting from phenol how would you obtain phenolphthalein? यो त भर्खरै हामीले डिस्कस गरेको फेनो के अरे थालिक एनहाइड्राइडसँगको रियाक्सनबाट आउँछ भनेदेखि पी हाइड्रोअक्सी एजोबेन्जिन भनेको हामीले अघि भर्खर गरेको कपलिङ रियाक्सनबाट है। ल, अरू केही भन्नै परेन। अनि यो पी हाइड्रोअक्सी एजोबेन्जिन कसरी फिनोलबाट निकाल्ने भने त्यो कपलिङ रियाक्सनबाट, अझ केही भन्नै पर्दैन। Starting from phenol how would you obtain benzaldehyde? ल, यो चाहिँ म गरिदिन्छु है त, फिनोलबाट बेन्जल्डिहाइड कसरी अब्टेन गर्ने भनेर। यो भयो हाम्रो फेनोल। अनि यसलाई चाहिँ मैले जिङ्क डस्टसँग राखेर हिट गरिदिन्छु र बन्छ यसरी बेन्जिन बन्छ। अनि यसलाई चाहिँ मैले अब राखिदिन्छु chloromethane in presence of aluminium chloride। अब यहाँबाट हाम्रो आउँछ के त? मिथाइल बेन्जिन आउँछ हो। यसको नाम के हो त? Methyl benzene. अनि यसलाई चाहिँ सेरियमको oxide in presence of acid CeO2 है, यहाँ टू देखिन फेरि। अनि यहाँबाट चाहिँ हाम्रो के आउँछ त? अब फाइनल्ली आउँछ हामीलाई चाहिएको प्रोडक्ट CHO। यसको नाम के हो त? बेन्जल्डिहाइड। अनि यसको नाम के आउँछ? मिथाइल बेन्जिन होइन। अनि यसको नाम के आउँछ त? बेन्जिन। यसको नाम के हो त? फेनोल। यही कुरा भइहाल्यो है त। What is the laboratory test of phenol? What happens when phenol is heated with zinc dust? यो जिङ्क डस्टको त रियाक्सन लेखिसकेका छौँ हामीले, बेन्जिन भन्छ। यो त हामीले केही गर्नु परेन। अनि यसमा चाहिँ अर्को ल्याबोरेटरी टेस्ट भनेको अघि हामीले भर्खर गरेको एउटा फेरिक क्लोराइड टेस्ट, यो पनि एउटा टेस्ट हो हाम्रो चाहिँ फेनोलको है। अघि भर्खर लेखेको रियाक्सन त्यही हो। अनि यसको साथसाथै अर्को रियाक्सन चाहिँ हाम्रो कुन रियाक्सन पनि हुन्छ भनेदेखि ल्याबोरेटरी टेस्ट, अर्को टेस्ट हुन्छ हाम्रो चाहिँ लाइबरम्यान्स टेस्ट।
होइन? अब लाइबर्सम्यान टेस्टको पनि म रियाक्सन चाहिँ लेखिदिन्छु है त। ल, यहाँ चाहिँ हामीले के गर्न सकिन्छ भनेदेखि फिनोललाई नाइट्रस एसिडसँग ट्रिट गर्दाखेरि पहिला हाम्रो चाहिँ यहाँ बन्छ एउटा नाइट्रोसोफिनोल बन्छ होइन, नाइट्रोसोफेनोल बन्छ। अब यो नाइट्रोसोफिनोललाई चाहिँ फेरि फर्दर फिनोलसँग रियाक्सन गर्छ in presence of conc HCl or conc H2SO4। त्यहाँबाट चाहिँ के दिन्छ त इन्डोफिनोल, जुन चाहिँ ब्राउन सोलिड हुन्छ र इथानोलसँग यसलाई चाहिँ फेरि यसले चाहिँ रेड सोल्युसन बनाउँछ। अब यही इन्डोफिनोललाई फर्दर NaOH-सँग चाहिँ रियाक्ट गराउने हो भने वा NaOH त्यसमा एड गर्ने हो भने के बनाउँछ त साल्ट अफ इन्डोफिनोल, जुन चाहिँ ब्लू सोल्युसन दियो भनेदेखि अब यो फिनोल रहेछ भन्ने चाहिँ हामीले थाहा पाउँछौँ। यो चाहिँ हाम्रो के हो त ल्याबोरेटरी टेस्ट अफ फिनोल, एउटा FeCl3 test. र यसलाई चाहिँ के भन्छ त अहिले हामीले यो जुन रियाक्सन लेखिरहेको छौँ त्यो हुन्छ लाइबरम्यान्स टेस्ट है त। How does phenol react with aqueous bromine? Aqueous ब्रोमिनसँग यसले चाहिँ कस्तो रियाक्ट गर्छ भनेको छ। अनि अर्को बेन्जिन डाइजोनियम क्लोराइडसँग, बेन्जिन डाइजोनियम क्लोराइडसँग वा बिडिसीसँगको रियाक्सन त हामीले हेरिसकेका छौँ हो। अब एक्वाइस ब्रोमिनसँग चाहिँ यसले के गर्छ भनेदेखि पहिला म यसलाई चाहिँ सबै सर्लक्क मेटाइदिन्छु है त। यो 10 को भइसक्यो। अब 11 को चाहिँ एक्वाइस ब्रोमिनसँग हेर्ने हो भने चाहिँ यसले चाहिँ के बनाउँछ त भन्दाखेरि यस्तो बनाउँछ, हेरौँ है त। यो भयो हाम्रो फिनोल होइन, अनि फिनोलले चाहिँ तिनवटा ब्रोमिनसँग रियाक्सन गर्यो भनेदेखि बनाउँछ, यस्तो बनाउँछ, यस्तो कम्पाउन्ड बनाउँछ। अब एक्वाइस ब्रोमिनसँग यसले चाहिँ रियाक्सन गर्यो भने बनाउँछ 2,4,6 ट्राइब्रोमोफिनोल, जुन चाहिँ एउटा व्हाइट पिपिटी हुन्छ। इनकेस एक्वाइस ब्रोमिन नभएर यो चाहिँ नन पोलार मिडियममा राख्यो भनेदेखि, जस्तै कार्बन सल्फाइड जस्ता कम उसमा चाहिँ मिडियममा राख्यो भनेदेखि फेरि ओ ब्रोमोफिनोल र पी ब्रोमोफिनोल बनाउँछ। तर एक्वाइस ब्रोमिनसँग चाहिँ यसले 2,4,6 ट्राइब्रोमोफिनोल बनाउँछ। एक्वाइस ब्रोमिनसँग भयो। अब बेन्जिन डाइजोनियम क्लोराइडसँग coupling reaction we have already discussed. अनि starting from phenol how would you obtain cyclohexane भनेको छ होइन। अब साइक्लोहेक्जेन बनाउन चाहिँ हामीले पहिला के गर्नु पर्यो त भन्दाखेरि यो फिनोललाई होइन, फिनोलबाट कसरी साइक्लोहेक्जेन बनाउने भनेको छ। अब फिनोललाई हामीले पहिला जिङ्क डस्टसँग चाहिँ यसलाई हिट गर्छौँ हो। हिट गर्यो भने के बन्छ त पहिला बेन्जिन बन्छ हो। अब यो बेन्जिनलाई चाहिँ हामीले क्याटालाइटिक हाइड्रोजिनेसन गऱ्यौँ भनेदेखि यहाँबाट हामीलाई अब्टेन हुन्छ साइक्लोहेक्जेन। ल, अब यहाँ अर्को सोधिरहेछ, what happens when phenol is treated with benzene diazonium chloride. Benzene diazonium chloride भनेको coupling reaction we have already discussed. अब मिथानल अर्थात् त्यो भनेको चाहिँ हाम्रो के हो त, मिथानल भनेको चाहिँ फर्मल्डिहाइड इन एसिडिक मिडियम हो। यो भयो भने चाहिँ हाम्रो बेकेलाइट बन्छ है फाइनल्ली। अब यो कसरी बन्छ त भन्दाखेरि जस्तै पहिला हाम्रो यो फिनोलले, यो भयो हाम्रो फिनोल अनि यो भयो हाम्रो मिथानल हैन, इन एसिडिक मिडियम। यस्तो भयो भने पहिला चाहिँ हाम्रो के बन्छ त भन्दा यस्तो कम्पाउन्ड बन्छ इनिसियल्ली। हेरौँ त, यो चाहिँ हो हाम्रो O hydroxy benzyl alcohol, benzyl alcohol हैन। अनि यो चाहिँ हो हाम्रो फेरि पी हाइड्रोक्सी बेन्जाइल अल्कोहल हो। अब यसलाई चाहिँ फर्दर हिट गरियो भनेदेखि यहाँबाट चाहिँ हाम्रो गजबको प्रोडक्ट बन्छ बेकेलाइट भन्ने। यसरी हेरौँ त, यसको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ है त। यसरी पहिला चाहिँ बेन्जिन रिङमा अनि यो सिधा सिधामा चाहिँ ओएच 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 राखिदिएपछि सबै बेन्जिन रिङलाई चाहिँ हामीले CH2 ले जोड्यौँ भने बल्ल हाम्रो चाहिँ के कम्प्लिट हुन्छ त अब यसरी चाहिँ हाम्रो कम्प्लिट हुन्छ फर्मल्डिहाइड।
अब यसरी चाहिँ हाम्रो के बन्यो त? यो फाइनल्ली बेकेलाइट बन्यो है त, बेकेलाइट बन्यो, बेकेलाइट। अब यो भयो हाम्रो 14 नम्बरको होइन, 14को। अब 15मा सोधेको छ, how is picric acid prepared भनेको छ होइन। अब पिक्रिक एसिड चाहिँ हामीले के गर्नुपर्छ त प्रिपेयर गर्नलाई भनेदेखि यो फिनोललाई नाइट्रेसन गर्नुपर्छ। म यो फर्म के अरे बेकेलाइटको स्ट्रक्चर सबै मेटाइदिन्छु है त। पिक्रिक एसिडको लागि हामीले यो बेन्जल्डिहाइडलाई फेरि बेन्जल्डिहाइड भन्ने आयो। अब पिक्रिक एसिड प्रिपेयर गर्नका लागि हामीले यो फेनोललाई होइन, यो चाहिँ हाम्रो के हो त? फेनोल हो। फेनोललाई कङ्क नाइट्रिक एसिड राखिदियौँ भनेदेखि है, यहाँबाट चाहिँ हाम्रो बन्छ 2,4,6 ट्राइनाइट्रोफेनोल हो। यसलाई चाहिँ हामीले के भन्छौँ त? पिक्रिक एसिड भन्छौँ ल है त। अनि how would you obtain benzene from phenol? यो त जिङ्क डस्टसँग हिट गरिदियो, भइहाल्छ, हामीले पहिले डिस्कस गरिसक्यौँ। Starting from the phenol, how would you prepare methoxybenzene रे। ल, त्यसका लागि पहिला हामीले के गर्छौँ त भन्दाखेरि यहाँ लेख्छौँ फेनोल है। फेनोलबाट चाहिँ मिथोअक्सी बेन्जिन बनाउनु छ हामीलाई भनेपछि हामीले कतातिर ढल्किनु पर्यो त हामी भने विलियमसन सिन्थेसिसतिर ढल्किनु पर्यो। यसका लागि पहिला मैले यसलाई एनएओएचसँग राखेर चाहिँ हिट गरिदिन्छु है। अनि एनएओएचसँग राखेर हिट गर्यो भने पहिला चाहिँ यो के बन्छ त? हाम्रो यस्तो कम्पाउन्ड बन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा सोडियम फेनोअक्साइड है। अब यो सोडियम फेनोअक्साइडलाई मैले चाहिँ के राखिदिन्छु त यसमा भन्दाखेरि क्लोरोमिथेन राखिदिन्छु र विलियमसन सिन्थेसिस गराइदिन्छु र यहाँबाट बन्छ यसरी मिथोअक्सी बेन्जिन, मिथोअक्सी बेन्जिन, र जसलाई चाहिँ कमनली के पनि भनिन्छ त? एनिसोल पनि भनिन्छ है त। अनि why is phenol more acidic than aliphatic alcohol? We already discussed, त्यो रेजोनेन्स स्टेबिलाइजेसनको कारण हुन्छ फेनोअक्साइड आयनको होइन। अनि name the compound X and Y in the following reaction रे। ल, यहाँ चाहिँ हाम्रो के छ त? दिएको छ बेन्जिन दिएको छ है, बेन्जिन रे के दिएको छ? फेनोल दिएको छ। अनि यसलाई चाहिँ केसँग रियाक्सन गराइरहेको छ त? एनएसँग। र यसो भयो भनेदेखि यहाँबाट यो हाम्रो पहिला के भन्छ त? सोडियम फेनोअक्साइड बन्छ। यो एक्स भनेको रहेछ हाम्रो सोडियम फेनोअक्साइड है, सोडियम फेनोअक्साइड रहेछ। अनि यसलाई चाहिँ फर्दर के दिएछ त? आयोडोमिथेन दिएछ भनेपछि यो माथिकै रियाक्सन रिपिट भयो हो। र यो भनेको हुन्छ हाम्रो मिथोअक्सी बेन्जिन, जसलाई हामीले के पनि भन्छौँ त? एनिसोल पनि भन्छौँ। यो चाहिँ हाम्रो के रहेछ त? वाइ रहेछ। ल, what happens when sodium phenolate reacts with iodomethane? अब सोडियम फेनोलेट भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यही सोडियम फेनोअक्साइड हो र यसलाई केसँग ट्रिट गर्ने भनेको छ त? आयोडोमिथेनसँग। यो चाहिँ अघिकै रियाक्सन फेरि रिपिट भइदियो। यहाँबाट के भन्यो त? यी एनिसोल अर्थात् मिथोअक्सी बेन्जिन भन्यो, सकिहाल्यो। अनि show your acquaintance with Reimer Tiemann reaction, we already discussed in chapter chloroform है। अब 22मा भनेको छ, what action takes place when phenol reacts with ethanoyl chloride रे है, इथानोइल क्लोराइडसँग है त। अब हामीले चाहिँ यसलाई इथानोइल क्लोराइडसँग चाहिँ रियाक्सन गरायौँ भनेदेखि जस्तै हाम्रो यो हुन्छ बेन्जिन, के अरे यो छ हाम्रो फेनोल हो। अनि केसँग रियाक्सन गराउने भनेको छ त? CH3C double bond O सिएलसँग। अब यसमा चाहिँ हामीलाई कुनै अब चाहिँ लिउस एसिडहरू एनहाइड्रस एएलसिएल थ्रीहरू चाहिँ इन प्रेजेन्स भनेको भए चाहिँ हाम्रो यो फ्राइडल क्राफ्ट एसाइलेसन हुन्थ्यो होइन। अब यो चाहिँ नभइसकेपछि यहाँबाट चाहिँ सिम्पली एसाइलेसन मात्रै हुन्छ। कसरी हुन्छ त भन्दाखेरि यो एच र यहाँको एच र यताको सिएल चाहिँ कम्बाइन गरेर के हुन्छ त? एचसिएल बनेर एलिमिनेट हुन्छ र अब चाहिँ यहाँनिर हाम्रो एउटा बन्छ इस्टर, जसलाई चाहिँ हामीले के भन्न सक्छौँ त? फिनाइल एसिटेट भन्न सक्छौँ। ल, यसको नाम के भयो त? फिनाइल एसिटेट नभनेर हामी यसलाई इथानोएट भन्यौँ है त, फिनाइल इथानोएट भन्ने भयो है। यदि यहाँ चाहिँ फेरि हाम्रो चाहिँ एनहाइड्रस एएलसिएल थ्री भनेको भए यो पोजिसनमा गएर एसाइल ग्रुप लिङ्क हुन्थ्यो, यो अर्थो पोजिसन वा पारा पोजिसनमा, त्यो चाहिँ फ्राइडल क्राफ्ट्स एसाइलेसन हुन्थ्यो। अब यो चाहिँ सिम्पली एउटा एसाइलेसन मात्रै भयो र यहाँबाट भनिदियो इस्टर है। Convert the following organic compounds phenol to M nitrobenzoic acid। अब फिनोललाई एन नाइट्रोबेन्जोइक एसिडमा चाहिँ हामीले कसरी कन्भर्ट गर्ने त भन्दाखेरि फिनोललाई पहिला चाहिँ अब फिनोललाई नाइट्रोबेन्जोइक एसिडमा फेरि कुन कस्तो चाहिन्छ, मेटा पोजिसनमा भएपछि हामीले चाहिँ मेटा डाइरेक्टिङ ग्रुप ल्याउनुपर्छ। त्यसमा के गरौँ भनेदेखि अब फेरि यो फेनोल भनेको चाहिँ ओएच भनेको त फेरि अर्थोपारा डाइरेक्टर हो होइन त। त्यही भएर हामीले चाहिँ यसलाई केमा लानुपर्छ त, मेटा डाइरेक्टर ग्रुप इन्ट्रोड्युस गर्नु पर्यो। अब त्यसमा पहिला यो ओएचलाई चाहिँ हटाइदिनु पर्यो। त्यसका लागि हामीले राख्छौँ जिङ्क डस्टसँग यसलाई हिट गरिदियो भने अब हाम्रो चाहिँ के आयो त, यो बेन्जिन मात्रै आयो हो। बेन्जिन रिङमा त अब हामीले जे पनि इन्ट्रोड्युस गर्न त सक्छौँ। त्यसो भएदेखि मैले ल यहाँनिर चाहिँ लगाइदिन्छु फ्राइडल क्राफ्ट अल्काइलेसन है त। यो चाहिँ एनहाइड्रस AlCl3 राखेर है। यस्तो गऱ्यो भने यो पहिला के बन्छ त, बन्छ यो हाम्रो मिथाइल बेन्जिन बन्छ। यो चाहिँ हाम्रो के हो त, बेन्जिन, यो हो हाम्रो मिथाइल बेन्जिन, मिथाइल बेन्जिन, अनि यो हो हाम्रो KMnO4 राखिदिउँ, त्यो चाहिँ अल्कालाइन मिडियममा होइन। यस्तो गऱ्यो भने यसले चाहिँ हाम्रो के बनाउँछ त, यहाँ यो CH3लाई यसले कन्भर्ट गरिदिन्छ बेन्जोइक एसिडमा है त। बेन्जोइक एसिड भयो यो हो। अब यो बेन्जोइक एसिडलाई अब हामीले के गरिदिन्छौँ त, नाइट्रेसन गरिदिन्छौँ है त। ल त्यसलाई के चाहिन्छ त हाम्रो कङ्क HNO3 अनि आउँछ अर्को कङ्क H2SO4। अब यो कार्बोक्सिलिक ग्रुप भनेको त इलेक्ट्रोन विथड्रइङ ग्रुप हो, जसले गर्दा यो चाहिँ के हुन्छ त, मेटा डाइरेक्टर बन्छ। अब आएर चाहिँ हाम्रो बस्छ नाइट्रो ग्रुप चाहिँ कहाँ बस्छ त भन्दाखेरि COOH। अब यो चाहिँ आएर बस्छ मेटा पोजिसनमा। अब यो बन्छ हाम्रो के त, एम नाइट्रो बेन्जोइक एसिड। ल अब यहाँ सोधिरहेछ how is phenol prepared from aniline and benzene। यसमा पहिला चाहिँ एनिलिनबाट गराउँदै होइन त। एनिलिनबाट चाहिँ कसरी प्रिपेयर गर्न सकिन्छ त भन्दाखेरि एनिलिनलाई हामीले सिम्पली जस्तै यहाँ हेरौँ है त, यो भयो हाम्रो एनिलिन। अब एनिलिनलाई चाहिँ NaNO2 plus HCl, त्यो पनि कस्तो मिडियममा त, 0 देखि 5 डिग्री सेल्सियससम्मको कोल्ड कन्डिसनमा यो चाहिँ एनिलिनलाई हामीले राख्यौँ भने पहिला हाम्रो चाहिँ के बन्छ त, यस्तो बन्छ। ल यो चाहिँ हाम्रो के हो त, बेन्जिन डाइजोनियम क्लोराइड भन्छ, जसलाई मैले सर्ट फर्ममा BDC लेख्थेँ। अब यसलाई चाहिँ वाटरसँग राखेर है त, वाटरसँग राखेर चाहिँ वार्म गर्यो भने HOH भनेको चाहिँ वाटर भनेको है, यसरी चाहिँ वार्म गर्यो भनेदेखि यहाँनिर चाहिँ हाम्रो आउँछ के त, OH आउँछ plus side product N2 plus HCl निस्किन्छ। यसरी हामीले बनायो फेनोल स्टार्टिङ फ्रम एनिलिन। अनि अर्को बेन्जिनबाट फेनोल कसरी बनाउने भनेको छ। बेन्जिनबाट फेनोल बनाउनलाई पहिला हामीले यो बेन्जिनलाई सिधै OH ग्रुप त एड गर्न सकिन्न, के गर्नुपर्छ त, पहिला Cl2सँग ट्रिट गर्ने in presence of FeCl3। यहाँबाट अब क्लोरिनेसन हुन्छ र के बन्छ त हाम्रो क्लोरोबेन्जिन बन्छ है, क्लोरोबेन्जिन बन्यो होइन त। अब यो क्लोरोबेन्जिनलाई एउटा एक्सट्रिम कन्डिसनमा NaOH सँग हामीले चाहिँ यसलाई हिट गऱ्यौँ 350 डिग्री सेल्सियस अनि 300 एटमोस्फियर प्रेसरसम्म राखेर हिट गऱ्यौँ भने यहाँबाट चाहिँ हाम्रो फाइनली के बन्छ त, एउटा प्रोडक्ट बन्छ जसको नाम हो सोडियम फेनोअक्साइड हो, सोडियम फेनोअक्साइड। अनि यसलाई फर्दर अब हामीले चाहिँ डाइल्युट HCl राखेर एसिडिफिकेसन गऱ्यौँ भनेदेखि यहाँबाट बन्छ फेनोल। ल बन्यो है त। म यो मेटिदिन्छु। अनि अर्को हामीलाई चाहिँ सोधिरहेको छ हाम्रो के त, why the OH group of phenol is OP directing भनेको छ होइन। किन ओपी डाइरेक्टर छ भन्ने कुरा चाहिँ हामीले यसको रेजोनेन्स स्ट्रक्चरबाट चाहिँ एक्सप्लेन गर्न सक्छौँ। हेरौँ है त, अक्सिजनसँग लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, यो चाहिँ यसले यता डोनेट गर्छ, अब यो बोन्ड यता रिप्लेस हुन्छ हो। अनि यसरी हेरौँ त, कतिलाई चाहिँ यो रेजोनेटिङ स्ट्रक्चर बनाउन यस्तो गाह्रो माने हुन्छन् विद्यार्थीहरूले, तर यो यस्तो मजा छ। ल अक्सिजनले इलेक्ट्रोन डोनेट गरेपछि यहाँ के आउँछ त, पोजिटिभ चार्ज आउँछ, अनि योसँग अर्को दुईवटा लोन पेयर अफ इलेक्ट्रोन छँदैछ। अब यहाँको बोन्ड यहाँ आएपछि यो नेगेटिभ चार्ज हुन्छ, यहाँ एउटा बोन्ड, यहाँनिर अर्को बोन्ड त छँदैछ। अब यो नेगेटिभ चार्जले फेरि यहाँ एट्याक गर्छ अनि यो बोन्ड फेरि यहाँ रिप्लेस हुन्छ। अब त्यस्तो भयो भनेदेखि यस्तो बन्ने भयो। ल, अब यो नेगेटिभ चार्जले फेरि यता एट्याक गर्छ, यो बोन्डको फेरि यो पाई इलेक्ट्रोन यहाँ रिप्लेस हुन्छ होइन त। अब यहाँबाट यस्तो बन्छ है। अब यसको रेजोनेटिङ स्ट्रक्चर बनायो भने चाहिँ हाम्रो यस्तो भइदिन्छ है। ल, अब हाम्रो चाहिँ यो अर्थो पोजिसन, अर्थो पोजिसन अनि यो पारा पोजिसनमा चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि पार्सियल नेगेटिभ चार्ज आउँछ, अक्सिजनमा पार्सियल पोजिटिभ चार्ज आउँछ। अब यो चाहिँ पार्सियल नेगेटिभ चार्जको कारणले गर्दाखेरि चाहिँ होइन त, यो चाहिँ अर्थो र पारा पोजिसनमा चाहिँ इलेक्ट्रोन डेन्सिटी इन्क्रिज हुन्छ। इलेक्ट्रोन डेन्सिटी हाई हुने भएकोले चाहिँ अर्थो पारा पोजिसनमा चाहिँ यसले नयाँ इलेक्ट्रोफाइललाई राखिदिन्छ, त्यही भएर यो चाहिँ ओपी डाइरेक्टर हो। यही कुरा भइहाल्यो है। अनि अर्को हामीलाई चाहिँ यहाँ सोधिरहेको छ, यो 24 को भइहाल्यो, 25मा सोधेको छ how could you synthesize toluene from phenol. ल, अब हामीले चाहिँ टोलुइन फ्रम फिनोल कसरी सिन्थेसाइज गर्न सकिन्छ त भन्दाखेरि फेनोललाई पहिला हामीले के गरिदिने, ए सिम्पल है, सिम्पल है, यसलाई चाहिँ हामीले पहिला जिङ्क डस्ट राखेर हिट गरिदिने होइन त। हिट गर्यो भने यो के बन्छ त, बेन्जिन बन्छ हो। अब यो बेन्जिनलाई हामीले के राखिदिने त, क्लोरोमिथेन राखेर in presence of anhydrous AlCl3, यहाँबाट चाहिँ हाम्रो के आउँछ त, अब मिथाइल बेन्जिन आउँछ, जसलाई हामीले टोल्युन पनि भन्छौँ। अनि अब हामीलाई अर्को यहाँनिर चाहिँ बडो गजबको कुरा सोधिरहेको छ, convert the following organic compounds benzene to M bromophenol. ल, म पहिला यसलाई यहाँ इरेज गरिदिन्छु अनि त्यहाँबाट चाहिँ कुरा गरौँला है त। हामीले के सिन्थेसाइज गर्नु भने त एम ब्रोमोफेनोल, ब्रोमिन पनि अनि ओएच पनि। यहाँ बडो अचम्म र आश्चर्यचकित बनाइरहेछ के त भन्दा ब्रोमिन पनि ओपी डाइरेक्टर हो, ओएच पनि के हो त, अर्थोपारा डाइरेक्टर हो होइन। अब ओएच छ भनेदेखि पहिले नै ओएच छ भने अब आउने ब्रोमिन मेटा पोजिसनमा बस्दै बस्दैन, पहिले नै ब्रोमिन छ भने पछि आउने ओएच पनि मेटा पोजिसनमा बस्दै बस्दैन। यी दुइटै अर्थोपारा डाइरेक्टर हुन् भनेपछि अब यिनीहरूलाई चाहिँ मेटा पोजिसनमा लान के गर्ने त भन्दाखेरि यसमा चाहिँ अलिकति हामीले बुद्धि पुर्याउनु पर्छ। कसरी त भन्दाखेरि बेन्जिनबाट एमब्रोमोफिनोल बनाउन पहिला हामीले चाहिँ मेटा डाइरेक्टर ग्रुपलाई चाहिँ एड गरौँ बेन्जिन रिङमा है त। ल, यो भयो हाम्रो बेन्जिन, ठिक छ, यो हो हाम्रो बेन्जिन। अब यो बेन्जिनलाई चाहिँ हामीले पहिला नाइट्रेसन गर्छौँ र बनाउँछौँ, जस्तै कङ्क HNO3 र अनि हाल्छौँ कङ्क H2SO4। अनि यस्तो भयो भनेदेखि यहाँबाट बन्छ NO2 होइन, नाइट्रोबेन्जिन बन्यो यो नाइट्रोबेन्जिन होइन त। अब यसलाई मैले चाहिँ Br2 in presence of FeBr3 राखेँ भनेदेखि अब यो नाइट्रो ग्रुप त के हो त, मेटा डाइरेक्टर हो। त्यसो हुनाले अब यो चाहिँ हाम्रो ब्रोमो आएर बस्छ नाइट्रो के अरे मेटा पोजिसनमा। अब यो हुन्छ हाम्रो के त एमब्रोमो नाइट्रोबेन्जिन, एमब्रोमो नाइट्रोबेन्जिन हो। अब यसलाई फर्दर टिन र HCl राखेर यसलाई रिड्युस गरिदिएँ भनेदेखि यहाँबाट हाम्रो के भन्छ त भन्दाखेरि बन्छ एनिलिन बन्छ यो। अब ब्रोमिनलाई त त्यसले केही गर्दैन हो। अब यसलाई फर्दर यहाँबाट मैले चाहिँ सोडियम नाइट्राइट प्लस HCl राखेँ, त्यो पनि कोल्ड कन्डिसनमा हो भनेदेखि यहाँबाट अब हाम्रो के बन्छ त भन्दा बन्छ, ल यहाँ चाहिँ हाम्रो आयो यो N2Cl group आयो होइन त, बेन्जिन डाइजोनियम क्लोराइड आयो यसमा हो। अब यसलाई चाहिँ फर्दर अब त हामीले के गर्दछौँ त, वाटर राखेर वार्म गऱ्यौँ भनेदेखि ल यो N2Cl group चाहिँ हाम्रो केमा चेन्ज हुन्छ त, हाइड्रोक्सी ग्रुपमा चेन्ज हुन्छ, फेनोलिक ग्रुपमा होइन त। अब बन्यो हाम्रो फाइनल्ली बन्यो हाम्रो एमब्रोमोफेनोल। ल यो चाहिँ बडो गजबको कन्भर्जन छ, एकदम राम्रोसँग प्र्याक्टिस गर्ने है, यस्तो खालको चाहिँ सोध्न सक्ने क्वेसन हो है त। अब हाम्रो आउँछ यो 27मा चाहिँ के दिइरहेछ त भन्दा write the chemical equation with condition for the following reaction. Phenol is coupled with benzene diazonium chloride. यो कपलिङ रियाक्सन दुई तीनचोटि त प्र्याक्टिसै गरिसक्यो जस्तो लाग्छ हामीलाई, अगाडि नै गरेको है। अब यहाँनिर चाहिँ हामीलाई के दिइरहेको छ भनेदेखि नि अलिकति घुमाएर सोधेको छ, हेरौँ त। An aromatic compound A on reduction yields parent hydrocarbon B। ल हेरौँ त, यो ए अनि रिडक्सन के दिन्छ? बी दिन्छ हो। बी अन नाइट्रेसन, नाइट्रेसन भन्ने बित्तिकै के हो त? कङ्क H2SO4 र कङ्क HNO3 है। नाइट्रेसनले के दिन्छ? सी दिन्छ, हो कि होइन? हो। C on reduction in acidic medium, ल फेरि आयो रिडक्सन, त्यो पनि एसिडिक मिडियममा, गिभ्स डी दिन्छ अरे हो। डी अन कपलिङ विथ, ल हेरौँ है, ल हेरौँ है, D on coupling with diazonium salt। अब डीलाई चाहिँ हामीले डाइजोनियम साल्टसँग कपलिङ गऱ्यौँ भनेदेखि यो हो हाम्रो डाइजोनियम साल्ट होइन त, यस्तो हुन्छ हो। यो डाइजोनियम साल्टसँग हामीले कपलिङ गऱ्यौँ भने चाहिँ के बनाउने रहेछ त? डाएजो एमिनोबेन्जिन। ल लास्टमा चाहिँ हामीलाई क्लु दिएको छ, डाएजो एमिनोबेन्जिनको पहिला फर्मुला लेखौँ अनि केबाट कसरी बन्छ हामीले बल्ल अनुमान गर्न सक्छौँ। ल हेरौँ त, यो चाहिँ हाम्रो एउटा कपलिङ रियाक्सनकै इक्जाम्पल हो होइन। यहाँ चाहिँ यस्तो बनाएको छ, यो भनेको हाम्रो के हो त? डाएजो एमिनो बेन्जिन हो होइन। यो डाएजो एमिनो बेन्जिनलाई हामीले के पनि भन्छौँ त भन्दाखेरि पी एमिनो बेन्जिन पनि भन्छौँ, पी एमिनो बेन्जिन है। अब यो पी एमिनो बेन्जिन चाहिँ केसँगको कपलिङबाट बनाएको छ त? यो बेन्जिन डाइजोनियम क्लोराइडको कपलिङसँग बनाएको छ। के बनाएको छ? यो एन डबल बोन्ड एन त यसकै हो, यसको स्ट्रक्चर बाँकी स्ट्रक्चर यता छ भनेपछि यो डी भन्ने कम्पाउन्ड हाम्रो के रहेछ भनेर हामीले चाहिँ लगभग लगभग अनुमान के गरिसक्यौँ त? यो NH2 रहेछ हो। NH2 फेरि इन एसिडिक मिडियमको रिडक्सनबाट आएको छ सीबाट, अनि त्यो सी फेरि नाइट्रेसनबाट आएको छ भनेपछि यो सी हाम्रो पक्कै पनि के हो त? ए हाम्रो सी भनेको नाइट्रोबेन्जिन हो। अनि बी लाई नाइट्रेसन गर्दा नाइट्रोबेन्जिन आएछ भने चाहिँ यो पक्कै हाम्रो के हो? बेन्जिन हो। अब ए भनेको के हो त भन्दाखेरि ए भनेको हाम्रो के हुनुपर्छ त? फिनोल हुनुपर्छ। यो फिनोललाई चाहिँ जिङ्क डस्टसँग राखेर चाहिँ रिडक्सन गर्दाखेरि प्यारेन्ट हाइड्रोकार्बन बेन्जिन आएको हुनुपर्छ। त्यसो भए अब यसलाई चाहिँ मैले फाइनल्ली लेखिदिन्छु रियाक्सन सिक्वेन्समा है त। ल यो भयो हाम्रो फेनोल। अब यहाँ राखौँ हामीले जिङ्क डस्ट, अनि के गरिदिन्छु मैले? हिट गरिदिन्छु। यसो गर्दाखेरि अब हाम्रो के आउँछ त? बेन्जिन आउँछ। अब यसलाई मैले के गर्छु? नाइट्रेसन, कङ्क नाइट्रिक एसिड र कङ्क H2SO4, यो आउँछ हाम्रो नाइट्रोबेन्जिन होइन त। अब नाइट्रोबेन्जिनलाई एसिडिक मिडियममा रिडक्सन गर्दाखेरि अब हाम्रो के आउँछ त? यो आउँछ एनिलिन। अब यसलाई बेन्जिन डाइजोनियम क्लोराइड राख्यो भनेदेखि हो, यहाँबाट चाहिँ के आउँछ त हाम्रो? यस्तो कपलिङ भएर ल यसरी हाम्रो बन्छ डाएजो एमिनो बेन्जिन होइन। अनि यो चाहिँ हाम्रो के हो त? एनिलिन। यो चाहिँ हाम्रो हो नाइट्रोबेन्जिन, अनि यो हो हाम्रो बेन्जिन, अनि यो हो हाम्रो फेनोल। अब यहाँनिर 29मा सोधिरहेको छ, identify the major products A, B, C and D in the following reaction sequences। A on heating with zinc gives B, B on यो चाहिँ पक्कै फ्राइडल क्राफ्ट अल्काइलेसन होला, सी दिएको छ। अनि सीले सेरियम अक्साइड इन एसिडिक मिडियममा फेरि के दिएको छ? डी दिएको छ। अनि compound D gives methyl benzene when heated with alcoholic KOH and hydrazine भनेको यो वुल्फ किस्नर रिडक्सन अन्तर्गत पर्छ होइन त। त्यसो भएदेखि यसरी भन्छ के, जस्तै यो चाहिँ हाम्रो वुल्फ किस्नर रिडक्सनबाट चाहिँ मिथाइल बेन्जिन बन्नलाई यो कम्पाउन्ड यस्तो हुनुपर्छ, जुन चाहिँ हाम्रो के हो त? बेन्जल्डिहाइड हो होइन। बेन्जल्डिहाइड, यो बेन्जल्डिहाइडलाई चाहिँ अल्कोहोलिक KOH र अनि हाइड्राजिन राखेर चाहिँ हिट गर्यो भनेदेखि यहाँबाट जे आउँछ त्यो चाहिँ हाम्रो के हो त? अल्केन बन्छ के। कार्बोनाइल कम्पाउन्ड रिड्युस भएर चाहिँ अल्केन बन्ने रिडक्सनलाई चाहिँ वुल्फ किस्नर रिडक्सन एउटा, अनि अर्को क्लिमेन्सन रिडक्सन दुईवटा हुन्छ है। हो, यो चाहिँ वुल्फ किस्नर रिडक्सन हो। त्यसो हो भनेदेखि अब यो सी भनेको के अरे डी भनेको हाम्रो के रहेछ त?
बेन्जल्डिहाइड रहेछ। डी भनेको बेन्जल्डिहाइड। ल, यसको फर्मुला यस्तो हुन्छ हैन त, बेन्जल्डिहाइड रहेछ। अनि बेन्जल्डिहाइड फेरि सेरियम अक्साइड एच प्लसबाट आएको छ भनेपछि यो के हो त? फेरि मिथाइल बेन्जिन हो हैन। अनि मिथाइल बेन्जिन यसबाट चाहिँ फ्राइडल क्राफ्ट अल्काइलेसनबाट आएको छ भने यो के हो? बेन्जिन हो फेरि यस्तै हैन। अनि यो ए को जिङ्कसँग हिट गर्दा बेन्जिन दिएको छ, ए फेरि के हो? फेनोल हो हैन त, फेनोल हो ए। ल, अब यसलाई चाहिँ मैले रियाक्सन सिक्वेन्समा लेखिदिएँ, यहाँ गन्जागोलमा लेख्यो भनेर नराम्रो नमान्नु होला है। ल, त्यसो भएदेखि यो ए भनेको हाम्रो हो फेनोल हो। अब यो फेनोललाई हामीले ट्रिट गर्छौँ जिङ्कसँग, हिट गर्छौँ, यहाँबाट बन्छ बेन्जिन। अनि यसलाई चाहिँ अब फ्राइडल क्राफ्ट अल्काइलेसन भयो भनेदेखि चाहिँ बन्छ यस्तो मिथाइल बेन्जिन बन्छ हैन। अनि यसलाई फेरि सेरियम अक्साइड इन एसिडिक मिडियमसँग ट्रिट गर्यो भने यहाँबाट अब फाइनली के बन्छ त? हाम्रो बेन्जल्डिहाइड बन्छ। ल, यो कम्पाउन्डको नाम लेख्यो भने यो भयो हाम्रो फेनोल, अनि यो भयो हाम्रो बेन्जिन, यो भयो हाम्रो मिथाइल बेन्जिन, अनि यो भयो हाम्रो बेन्जल्डिहाइड। अब यसमा A, B, C and D in the following reaction sequence चाहिँ आइडेन्टिफाई गर्ने भनेको छ। Compound A can be obtained by heating phenol in presence of zinc dust. Zinc dust र फिनोलको रियाक्सनबाट आउने भन्ने बित्तिकै त्यो हाम्रो चाहिँ के हो त भन्दाखेरि जस्तै यो भयो हाम्रो फिनोल, केसँग आउँछ त? जिङ्क डस्टसँग चाहिँ हिट गर्दाखेरि आउँछ भनेपछि यो हिट गर्दा के बन्ने हो त? हाम्रो बेन्जिन बन्ने हो। ल, त्यसो भए ए भनेको के रहेछ त? बेन्जिन रहेछ। त्यसो भए म यो बेन्जिनबाट सुरु गर्छु है त। यो भयो हाम्रो बेन्जिन, जसलाई यहाँ चाहिँ हामीले के भनेको छ? ए। अब यसलाई चाहिँ के गरिदिएको छ? नाइट्रेसन हैन त। कङ्क HNO3 अनि अर्को छ कङ्क H2SO4 सँग। यसो गर्दा हाम्रो के बन्छ? पहिला नाइट्रोबेन्जिन बन्छ। यो भयो नाइट्रोबेन्जिन, नाइट्रोबेन्जिन बी। अनि यसमा आउँछ अब टिन र HCl, अनि यहाँबाट यस्तो आउँछ NH2 आउँछ है। नाइट्रोबेन्जिनलाई SnHCl सँग राखेर चाहिँ रिडक्सन गर्यो भने यो के आउँछ त? एनिलिन आउँछ हैन, जसको हाम्रो नाम चाहिँ के हो त? सी हो। अनि यो एनिलिनलाई CHCl3 सँग चाहिँ राखेर यो चाहिँ क्लोरोफर्मसँग राखेर अल्कोहोलिक KOH को प्रेजेन्समा यसलाई हिट गरेको छ भनेपछि यो चाहिँ हाम्रो के बन्छ त भन्दाखेरि कार्बाइल एमाइन रियाक्सन भनेर हामीले चाहिँ पढ्या हो नि त हैन। यो चाहिँ प्राइमरी एमिनको चाहिँ टेस्ट रियाक्सन भनेर पनि पढ्या हो। यहाँबाट यो जे भन्छ यसको नाम के हो त? फिनाइल आइसोसाइनाइड हो, फिनाइल आइसोसाइनाइड हैन त। यो फिनाइल आइसोसाइनाइड यहाँ चाहिँ के भनेको छ? डी भनेको छ। यसलाई फर्दर लिथियम एल्युमिनियम हाइड्राइडसँग ट्रिट गरेको छ र यस्तो बनाएको छ। र यो भनेको हाम्रो हुन्छ NHCH3 reduction भएर, र जसको नाम के हो त? एन मिथाइल एनिलिन हैन त, जसलाई चाहिँ हाम्रो के भनेको छ त रियाक्सन सिक्वेन्समा ई भने। अब त्यस्तै गरी यो सम्भवतः हाम्रो लास्ट क्वेसन हो। यसमा चाहिँ रियाक्सन सिक्वेन्स दिइरहेको छ। यहाँ चाहिँ पहिला हामीलाई केसँग ट्रिट गरेको छ त भन्दाखेरि फिनोललाई जिङ्कसँग हिट गरेको छ हैन त। जिङ्क राखेर हिट गर्दाखेरि यो फिनोललाई जिङ्कसँग हिट गर्यो भने हाम्रो पहिला बन्छ बेन्जिन। हेरौँ त ल, यो बेन्जिन भन्छ हैन। अब बेन्जिनलाई conc HNO3 in presence of conc H2SO4 सँग राख्यो भनेदेखि के भन्छ त? नाइट्रोबेन्जिन बन्छ, NO2। अनि यसमा टिन र HCl राख्यो भने यो फेरि के भन्छ त? एनिलिन बन्छ। अनि यसलाई फेरि CHCl3 र अल्कोहोलिक KOH राख्यो भने यहाँबाट के बन्छ त? फिनाइल आइसोसाइनाइड बन्छ, यस्तो बन्छ। अनि यो फिनाइल आइसोसाइनाइडलाई लिथियम एल्युमिनियम हाइड्राइडसँग ट्रिट गर्यो भनेदेखि NHCH3 बन्छ र जसको नाम चाहिँ के हो त? एन मिथाइल एनिलिन बन्छ हैन। अनि यो भनेको हुन्छ फिनाइल आइसोसाइनाइड, यो भनेको हुन्छ एनिलिन हैन। यो भनेको हाम्रो ई, यो भनेको हाम्रो डी, यो भनेको सी, अनि यो हाम्रो नाइट्रोबेन्जिन, यो भनेको हाम्रो बी, बी, अनि यो चाहिँ हाम्रो के हो त? बेन्जिन, यो भनेको ए। ल, यसरी चाहिँ हामीले फेनोलको क्वेसनहरू सल्भ गरेका छौँ।